भुपेन्द्रको साथ भुन्टीले नपाएपछि। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु हजुरहरूलाई अर्को नयाँ भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। भुन्टीले भुपेन्द्रको साथ नपाएपछि भुन्टी अलि भावुक बनेकी छिन्, जबकि भुन्टी र भुपेन्द्रको घरबार राम्रैसँग चलिरहेको थियो। एक्कासी भुन्टी र भुपेन्द्र छुट्टिएको देख्दा पक्कै पनि हजुरहरूलाई अलिकति नराम्रो नै लागिरहेको होला। भुन्टी र भुपेन्द्र छुट्टिनुको मेन कारण भनेको नै भुपेन्द्रकी आमा हुन्। भुन्टीलाई अनेक कुरा लगाउने, आफूले गलत गरे पनि भुन्टीलाई नै भन्ने यस्तै व्यवहारहरू भुन्टीमाथि गरिएको देख्दै आइरहेका छौँ। भुपेन्द्रकी आमाको व्यवहार देख्दा त पक्कै पनि तपाईहरूको मुखमा गालीको शब्द नै झुन्डिरहेको होला। जब भुपेन्द्र र भुन्टी छुट्टिए तबदेखि भुन्टीकी आमा अलि सुध्रिएकी जस्तै देखिएकी छिन्। सायद बिरामी भएर पनि हुनसक्छ। भुपेन्द्रले भुन्टीलाई ल्याए भने फेरि आमाको उस्तै व्यवहार देखिन्छ भुन्टीमाथि। भुन्टी र भुपेन्द्र छुट्टिसकेपछि भुपेन्द्रले अर्को बिहे गर्ने निर्णय समेत गरिसकेका थिए। जब त्यो केटीले धोका दियो त्यसपछि बल्ल बुझ्न थाले भुपेन्द्रले, मैले भुन्टीलाई नछोड्नु पर्ने रहेछ भनेर। भुन्टीको याद आयो भन्दै रुन थाल्छन्। जबकि आधा जीवन नै भुन्टीसँग बिताउनु भयो, अब अर्की केटीको के विश्वास गर्नु, जीवनभरि साथ दिन्छ भनेर। भुन्टीलाई पनि पक्कै याद आइरहेको होला आफ्नो श्रीमानको, जबकि जिन्दगीभरि सँगै बस्ने गरी आएका दुवैजना एक्कासी छुट्टिएपछि पक्कै पनि याद त आइरहेको होला नै। यता भुपेन्द्रलाई पनि भुन्टीको साह्रै याद आइरहेको छ। सायद भुपेन्द्रले त्यो केटीसँग बिहे गरेको भए भुन्टीको यति धेरै याद आउने थिएन होला। बिहे गर्ने केटीबाट पनि धोका पाएपछि भुपेन्द्रलाई भुन्टीको साह्रै सम्झना आइरहेको छ। अब त भुन्टीलाई ल्याउन छिट्टै गइहाल्छु भन्दै घर फर्किने बेला रुँदै रुँदै फर्कदै थिए। यता घरमा आमा र छोरी दुवै कुराकानी गर्दै थिए त्यही भुन्टीको बारेमा। भुन्टीको बारेमा नराम्रा कुराहरू गर्दै थिए। जब त्यो कुरा भुपेन्द्रले सुनिरहेका थिए। भुन्टीको पेटको बच्चा भुपेन्द्रकी आमाले नै मारेकी रहेछन्, मैले मारेको हुँ भन्दै सबै कुराहरू छोरी आमा कुरा गर्दै थिए। त्यो सबै कुरा बाहिरबाट भुपेन्द्रले सुनिरहेका थिए।